खुसी हुँदै गर्दा, जीवनमा सबै कुरा भरिपूरी हुँदै गर्दा त सबैले परमेश्वरको भय मान्छ नि। तर अयुबले जस्तै गरी के दुःखमा कष्टमा पनि परमप्रभुको भय मान्नुहुन्छ? यो परिस्थितिले मलाई तपाईँको उपस्थितिबाट बदल्न सक्दैन, यो समस्याले मलाई तपाईँको उपस्थितिबाट बदल्न सक्दैन भनिकन जब तपाईँ घोषणा गर्न थाल्नुहुन्छ कि परमप्रभुबाट आएको आशिषलाई चाहिँ लिने अनि यो दुःखमा चाहिँ मैले उहाँलाई इन्कार गर्ने। बेथेल टिभी हेरिबस्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको दिन यो घडी र समय तपाईँलाई परमेश्वरले प्रशस्त मात्राको ठुलो आशिषले भर्नुभएको होस् अनि तपाईँको जीवनमा परमेश्वरले ल्याउनु भएको महान अनुग्रहको लागि हामी हाम्रो परमेश्वरलाई धन्यवाद दिउँ। अनि हाम्रो जीवन चाहिँ आशिषको झरी हो भनिकन बाइबल धर्मशास्त्रले हामीलाई सिकाउँछ। किन त भन्दा नि परमेश्वरले तपाईँ र मलाई चुन्नुभयो, यो आशिष हो। परमेश्वरले तपाईँ र मलाई यो दिन दिनुभयो, यो आशिष हो। परमेश्वरले तपाईँ र मलाई यो परिवार दिनुभयो, यो आशिष हो। परमेश्वरले हामीलाई यति धेरै माध्यमहरू दिनुभयो कि उहाँको आराधना गर्ने, उहाँको प्रशंसा गर्ने यो पनि आशिष हो। र आजको दिनसम्म तपाईँ र मेरो निम्ति जीवनमा सुस्वास्थ्य छ, यो तपाईँ र मेरो निम्ति आशिष हो। अब एउटा कुरा, हामी कतिपल्ट बिमार अवस्थामा हुन्छौँ। अहिले तपाईँहरू जो भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरू पनि बिमार हुनुहुन्छ होला। अब त्यसो भए यो चाहिँ मेरो लागि के हो त? ए बिमारी चाहिँ मेरो जीवनको निम्ति के हो त? समस्या चाहिँ मेरो जीवनको निम्ति के हो त? तपाईँ र मलाई कतिपल्ट यसले सताउने काम गर्दछ। म कतिपल्ट बिमारी छु अनि धेरैपल्ट हामी वचन अन्तर्गत पनि सुन्छौँ, मानिसहरूले भन्दै गरेका सुन्छौँ, पापको कारण बिमारी आउँछ, अनि त चाहिँ पापी होस्। मेरो प्रिय मित्रहरू, बाइबलले चाहिँ हामीलाई त्यसरी सिकाउँदैन है। सुरुको दिनहरूमा पाप, बिमारी कतिपल्ट पापको कारण हुन्छ, तर हरेक बिमारी पापको कारण होइन। हामी शरीरमा छौँ, दुर्बल छौँ। पावल आफैले पनि भन्नुभएको छ, मेरो शरीरमा एउटा काँडो छ जसलाई निस्कोस् भनिकन मैले 3 चोटि प्रार्थना गरेँ, तर परमप्रभुले भन्नुभयो मेरो अनुग्रह तेरो निम्ति प्रशस्त छ। अनि पावलले यो कुरा चाहिँ यसरी भन्नुभएको छ, बढ्ता घमण्डले नफुलु भन्नको लागि परमेश्वरले मेरो जीवनको निम्ति एउटा काँडो राखिदिनु भएको छ, जसले गर्दै गर्दा म कहिलेकाहीँ घमण्डले फुलेँ भने त्यो काँडो छिसिक्क लाग्छ अनि म फेरि आफ्नो ठाउँमा आइहाल्छु। मेरो प्रिय मित्र, तपाईँ बिमारमा हुनुहुन्छ, तपाईँ समस्यामा हुनुहुन्छ, तपाईँ दुर्बलतामा हुनुहुन्छ, तपाईँको जीवनमा विभिन्न प्रकारको आपद विपदहरू छ भने कतै परमप्रभुले तपाईँलाई घमण्डले नफुलोस् भनेर परमेश्वरले दिनुभएको आशिषको हो कि? मेरो प्रिय मित्र, बिमारी पनि आशिष हुन जान्छ। मेरो प्रिय मित्र, जब तपाईँ र मेरो जीवनमा समस्या आउँछ, समस्या पनि आशिष हुन जान्छ। किनभने धेरैवटा समस्याले तपाईँ र मलाई नाश गर्छ भन्ने होइन, तर धेरैवटा समस्याले तपाईँ र मलाई परमेश्वरसँग जोड्छ। आज तपाईँ परमप्रभुको वचनको उपस्थितिमा हुनुहुन्छ, परमेश्वरको राज्यमा हुनुहुन्छ र एक दिन तपाईँ परमप्रभुको शक्तिशाली उपस्थितिमा स्वर्गमा महिमित सिंहासनको अगाडि खडा हुनुहुन्छ। यसको पछाडि पनि एउटा कारणलाई तपाईँले हेर्नुभयो भने एउटा समस्या थियो। तपाईँ बिमारीमा हुनुहुन्थ्यो, त्यसकारण तपाईँले प्रभुलाई चिन्नुभयो। तपाईँ दुर्बलतामा हुनुहुन्थ्यो, त्यसकारण तपाईँले प्रभुलाई चिन्नुभयो। तपाईँ धेरै व्यक्तिहरूबाट हेपिएको अथवा पेलिएको अथवा एकदमै डरलाग्दो अवस्थामा हुनुहुन्थ्यो, त्यसकारण तपाईँले परमेश्वरलाई चिन्नुभयो। तपाईँले कहिले सोच्नुभयो कि मेरो लागि आशिष बन्यो भनेर? किनभने हिजो तपाईँको समस्या आज तपाईँको निम्ति आशिष बनेको छ। हिजो तपाईँको जीवनमा त्यो समस्या हुँदैन थियो भने तपाईँ प्रभुको राज्यमा हुनुहुन्न थियो, र आज तपाईँ प्रभुको राज्यमा हुनुहुन्न थियो भनेदेखि भोलि परमप्रभुको उपस्थितिमा पनि तपाईँ जानुहुन्न थियो। त्यसकारण हिजोको समस्या आज आशिष भयो भने के आजको समस्या भोलि, सरी, आजको समस्या भोलि आशिष हुन सक्दैन? आज हाम्रो जीवनमा भएको समस्यालाई तपाईँ जसो गरी भोग्दै हुनुहुन्छ, जो बाटो भएर त जानु नै पर्छ, गइ नै रहनु भएको छ, तर तपाईँले त्यसलाई आशिष मान्नुभयो भने नि तपाईँ परमेश्वरसँग झन जोडिन सक्नुहुन्छ। मेरो प्रिय मित्रहरू, अयुबको जीवनीलाई तपाईँले गएर हेर्नुभयो भने बाइबल धर्मशास्त्रमा साह्रो मिठो गरिकन बोलिएको हामी घटना पाउँदछौँ। हामी यो घडी अयुबको पुस्तकलाई हामी हेर्नेछौँ र अयुबको जीवनीबाट हामीले एउटा आशिषमय घटनालाई तपाईँ र मेरो जीवनमा हामी सुन्नेछौँ, जसले गर्दै गर्दा हामी निराशमा हुँदै गर्दा, दुर्बलतामा हुँदै गर्दा, हाम्रो जीवनमा समस्या अनि चोटहरू हुँदै गर्दा अयुबले बोलेका कुराहरूलाई हामीले याद गर्न सक्छौँ। अयुबको पुस्तक 1 अध्याय जसको 20 पद यहाँ यसरी लेख्नुहुन्छ, यो सुनेर अयुब उठे र तिनले आफ्नो लुगा च्याते, तिनले आफ्नो कपाल खौरे र भुइँमा घोप्टो परेर दण्डवत गरी भने, म आफ्नो आमाको गर्भबाट नाङ्गै आएँ अनि नाङ्गै फर्केर जानेछु। परमप्रभुले दिनुभएको अनि परमप्रभुले लानुभयो, परमप्रभुको नाउँको धन्यवाद होस्। यी सबै कुरा अयुबले परमेश्वरलाई गलत कामको दोष लगाएर पाप गरेन। त्यसकारण मेरो प्रिय मित्रहरू, अयुबको जीवनमा आएको समस्या, दुर्बलता, जति पनि त्यहाँनिर घटनाहरू घटेका थिए, जो तपाईँ र मेरो जीवनमा घटेको छैन।
अयुबको जीवनमा उनका छोराछोरी बिते, उनको घर भत्कियो, उनको धनमाल क्षति भयो, यहाँसम्म कि अयुबको श्रीमतीलेसम्म पनि अयुबलाई छिछि र दूर दूर गर्यो। तर अयुबले ती सबै कुरामा कहिले पनि परमेश्वरलाई दोस्याएनन्, तर परमेश्वरसँग धन्यवादी भए र उनले भने, म आमाको गर्भबाट जस्तो आएको थिएँ म एक दिन त्यस्तै फर्किने हो। जे कुरा परमेश्वरले दिनुभएको थियो ती सबै कुरा गए त मलाई के पनि फरक पर्दैन। बुझ्नुहुन्छ अर्थ? भन्न खोजेको चाहिँ तपाईँ र मेरो जीवनमा आउँदै गरेको बिमारी, तपाईँ र मेरो जीवनमा आउँदै गरेको समस्या हामी परमेश्वरलाई दोस्याउनको निम्ति होइन। हामी परमेश्वरलाई यो भन्न सक्छौँ, प्रभु जे कुरा तपाईँले मेरो जीवनमा दिनुभएको थियो एक दिन म यी सबै कुरा छोडेर तपाईँको घरमा आउने हो। यसलाई चङ्गाईको माध्यम भन्छ। चङ्गाई गनगनबाट आउँदैन, चङ्गाई चिन्ताबाट आउँदैन, छुटकारा गनगनबाट आउँदैन, छुटकारा विवादबाट आउँदैन। तर छुटकारा चाहिँ जब तपाईँ स्वीकार गर्नुहुन्छ नि, यो कुरा चाहिँ परमेश्वरले दिनुभएको हो, अनि एक दिन परमेश्वरका यसै जानेछ। तपाईँलाई थाहा छ मेरो प्रिय मित्र, जब परमप्रभुले यो कुरालाई सुन्नुहुन्छ नि, परमेश्वर तपाईँसँग खुसी हुनुहुन्छ। परमेश्वर तपाईँको निम्ति भनिकन यति विघ्न गदगद हुनुहुन्छ कि परमेश्वरले अयुबको जीवनको सम्पूर्ण कुरालाई फर्काइदिएको भन्ने घटना हामी देख्न पाउँछौँ। त्यसकारण तपाईँको दुर्बलता, तपाईँको समस्या, तपाईँको बिमारी, तपाईँको जीवनमा हुँदै गरेको जति पनि डरलाग्दो कुराहरू छ नि, ती कुरा नाशको निम्ति होइन, तपाईँलाई बढोत्तरीको निम्ति दिनुभएको हो। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन चाहिँ आशिषको दिन हो, आजको समय चाहिँ आशिषको समय हो। अनि यो घडीलाई चाहिँ तपाईँले कहिले पनि श्राप नबोल्नुहोस्, आफ्नो जीवनलाई कहिले पनि पतनको बाटोमा नलानुहोस्। परमेश्वरको विरुद्धमा भएर, परमेश्वरको जनको विरुद्धमा भएर, परमेश्वरले खडा गर्नुभएको उपस्थिति र व्यवस्थाको विरुद्धमा भएर कहिले पनि आफूले आफूलाई नहोच्याउनुहोस्, तर जहिले पनि परमेश्वरमा धन्यवादी हुनुहोस्। किनभने हितोपदेशको पुस्तकमा जब हामी जाँदछौँ, त्यहाँनिर एउटा शक्तिशाली घटनाहरू हामी लेखेको हामी पाउँदछौँ। हितोपदेश 1 अध्यायको 7 पदमा तपाईँ जानुभयो भने उहाँ यसरी लेख्नु हुँदछ, यहाँ यसरी भनिएको छ, हितोपदेश 1 अध्याय जसको 7 पद, परमप्रभुको भय नै ज्ञानको सुरु हो, तर मूर्खले बुद्धि र अनुशासनलाई तुच्छ ठान्छ। मेरो प्रिय मित्रहरू, आज तपाईँको जीवनमा हुँदै गरेको हरेक कुरा तपाईँलाई परमेश्वरको भयमा ल्याउनको निम्ति र परमेश्वरले तपाईँलाई अनुशासित तुल्याउन चाहँदै हुनुहुन्छ। तपाईँ बिमारमा हुनुहुन्छ, तपाईँ दुर्बलतामा हुनुहुन्छ, तपाईँ समस्यामा हुनुहुन्छ, तपाईँको छोराछोरी तपाईँले भने जस्तै भएको छैन, तपाईँको परिवार तपाईँले भने जस्तै भएको छैन, तपाईँको जागिर तपाईँले भने जस्तै भएको छैन, तपाईँको घर गृहस्थी तपाईँले भने जस्तै भएको छैन। तर के तपाईँले कहिले सोच्नु भएको छ परमप्रभु के चाहनुहुन्छ? परमेश्वरले चाहने कुरा चाहिँ एउटै, हितोपदेश 1 अध्यायको 7 पद, परमप्रभुको भय बुद्धिको सुरु हो, तर मूर्खले बुद्धि र अनुशासनलाई त चुट्ट ठान्छ। आज तपाईँ जुन बाटो भएर जाँदै हुनुहुन्छ नि, परमप्रभुले तपाईँलाई अनुशासित गर्दै हुनुहुन्छ होला। तपाईँ खराब हुनुभयो भनेर होइन मेरो प्रिय मित्रहरू, तपाईँ पापी हुनुभयो भनेर तपाईँमा यो समस्या आएको होइन प्रिय मित्रहरू, तपाईँलाई परमप्रभु अनुशासित बनाउँदै हुनुहुन्छ। किन थाहा छ? एउटा राजकीय सिंहासनमा बस्ने व्यक्ति, एउटा उच्च ओहदामा बस्ने व्यक्ति चाहिँ जहिले पनि अनुशासित हुनुपर्छ। यदि राजा क्रोधित भयो भने जनताको न्याय कसरी गर्न सक्छ? एउटा शासक क्रोधित भयो भने जनताको न्याय कसरी गर्न सक्छ? त्यसकारण तपाईँलाई परमप्रभुले उचाल्न खोज्दै हुनुहुन्छ। त्यसकारण तपाईँको दुर्बलतामा तपाईँ के भन्नुहुन्छ? किनभने खुसी र आनन्दमा त जसले पनि परमेश्वरको आराधना गर्छ, जसले पनि प्रशंसा गर्छ। के तपाईँ दुःखमा परमप्रभुको प्रशंसा गर्न सक्नुहुन्छ? के तपाईँ अभावमा परमेश्वरको आराधना गर्न सक्नुहुन्छ? के तपाईँको जीवनमा सबै कुरा बिग्रिँदैछ अनि त्यो स्थितिमा नि तपाईँ परमेश्वरलाई भन्न सक्नुहुन्छ, प्रभु यो समयको लागि तपाईँलाई धन्यवाद होस्? परमप्रभुले खोजेको चाहिँ यही नै हो, किनभने परमप्रभुको भय ज्ञानको सुरु हो। अर्थ के त? परमेश्वरको भय ज्ञानको सुरु हो भन्नुको अर्थ के हो? है, खुसी हुँदै गर्दा, जीवनमा सबै कुरा भरिपूरी हुँदै गर्दा त सबैले परमेश्वरको भय मान्छ नि। तर अयुबले जस्तै गरी के दुःखमा कष्टमा पनि परमप्रभुको भय मान्नुहुन्छ? यदि भय मान्नुहुन्छ भने परमप्रभु भन्नुहुन्छ, दियाबलस, तैँले पृथ्वीमा अयुब जस्तो कोही भेटेको छस्? जस्तै सुकै परिस्थितिमा नि अयुब मेरो आराधना गर्छ। मेरो प्रिय मित्र, आज अयुबको ठाउँमा परमेश्वरले तपाईँलाई भन्दै हुनुहुन्छ होला, यो छोरा जस्तो चाहिँ कोही पनि छैन। जस्तै सुकै परिस्थितिमा पनि, दुःखमा पनि, सुखमा पनि, अभावमा पनि, प्रशस्ततामा पनि यो छोराले मेरो आराधना गर्न कहिले पनि चुकाउँदैन।
तपाईँ परमप्रभुको नाशको कारण हुनुपर्छ। तपाईँको कारण परमेश्वरको त्यो भन्छ नि हृदयमा चाहिँ एकदमै गदगद सुरु हुनुपर्छ। अनि त्यो चाहिँ कहिले हुन्छ त भन्दा नि परमप्रभुको भय जब तपाईँमा हुन्छ। हितोपदेश 1 अध्याय जसको 9 र 10, ती तेरो शिरमा शोभाको मुकुट र तेरो गलामा सम्मानको हार हुनेछ। हे मेरो छोरो, यदि पापीहरूले तँलाई बहकाउन खोजे भने तिनीहरूको बहकाउमा नलाग। 11 पनि हामी पढ्छौँ, तिनीहरू भन्लान्, आऊ हामीसँग कसैको रक्तपात गर्न ढुकी बसौँ, कुनै निर्दोषलाई लुट्न ढुकी बसौँ। बाइबलले हामीलाई सिकाएको कुरा परमप्रभुको भय भनेको चाहिँ के त भन्दा नि पापीहरूको बहकाउमा नलाग्नु, कसैको रक्तपात नगर्नु, कसैको विरुद्धमा ढुकी नबस्नु। अनि तपाईँ मलाई लाग्छ होला मैले यसो त कहिले पनि गरेँ, म कहिले पनि गौडा गएर ढुकेको छैन, बाटो गएर ढुकेर मैले कसैको विरुद्धमा बोलेको छैन। तर मेरो प्रिय मित्रहरू, तपाईँ भित्री कोठामा बसेर के बोल्दै हुनुहुन्छ? तपाईँ कसको विरुद्धमा बोल्दै हुनुहुन्छ? तपाईँ कसको विषयमा सोच्दै हुनुहुन्छ? तपाईँलाई लाग्छ होला म कसै साथीहरूको बहकाउमा लाग्दिनँ र कसैसँग पनि म केही गर्न जाँदिनँ। तर तपाईँ भित्र आफ्नो कोठामा बसेर तपाईँ के सोच्दै हुनुहुन्छ? किनभने तपाईँ यहाँनिर तपाईँ आफ्नाहरूको विरुद्धमा बोल्दै हुनुहुन्छ, मानिसहरूको विरुद्धमा बोल्दै हुनुहुन्छ, मण्डलीको विरुद्धमा बोल्दै हुनुहुन्छ, विश्वासीको विरुद्धमा बोल्दै हुनुहुन्छ भने नि त्यो ढुकिबसेको हो, त्यो पासो हो। तपाईँको मनमा आउँदै होला यसले मलाई यसो भनेको थियो, त्यसले मलाई त्यसो भनेको थियो। मेरो प्रिय मित्र, जसले जसो भनोस् तपाईँलाई केही पनि फरक पार्दैन। दाउदले भन्नुहुन्छ नि, मेरो विरुद्धमा 10,000 आए पनि मलाई फरक पर्दैन, किनभने मेरो पक्षमा परमप्रभु हुनुहुन्छ। यदि तपाईँ परमप्रभुको भय मान्नुहुन्छ भने तपाईँको विरुद्धमा कसले के बोल्छ भने फरक पार्दैन। जसले जे बोल्छ बोल्दै जाओस्, है, जसले जे भन्छ भन्दै जाओस्, तपाईँलाई त्यसले के पनि फरक पार्दैन। मेरो प्रिय मित्रहरू, परमप्रभु जब तपाईँको पक्षमा हुनुहुन्छ भने संसारका थोकले तपाईँको जीवनमा असर गर्न सक्दैन। त्यसकारण त बाइबल धर्मशास्त्रले हामीलाई सिकाएको कुरा छ है, भजन सङ्ग्रह 43 जसको 3, 4 अनि 5, तपाईँको ज्योति र तपाईँको सत्यता पठाइदिनुहोस्, तिनैले मलाई डोर्याउन्, तिनैले मलाई तपाईँको पवित्र पर्वतमा त्यो स्थानमा पुर्याउन् जहाँ तपाईँ वास गर्नुहुन्छ। मेरो प्रिय मित्र, आज तपाईँ दुर्बल हुनुहुन्छ, तपाईँ बाहिर निस्किन सक्नुहुन्न, तपाईँको जीवनको सबै परिस्थितिहरू बिग्रेको भत्केको छ, तपाईँ कोही मानिसकोमा जान सक्नुहुन्न। तर यहाँनिर भजन लेखकले भन्नुहुन्छ, प्रभु तपाईँको ज्योति अनि तपाईँको सत्यता पठाइदिनु, अनि तिनले चाहिँ मलाई तपाईँको उपस्थितिमा लगुन् भन्नुहुन्छ। भनेको मतलब तपाईँ भित्री कोठामा, तपाईँको बिमारी अवस्थामा, तपाईँको अहिले गाह्रो अवस्थामा, तपाईँको दुःखद अवस्थामा पनि तपाईँ भित्री कोठामा बसिकन परमप्रभुसँग यो माग्नुहोस्, प्रभु तपाईँको सत्यता अनि तपाईँको पवित्रता ममा पठाउनुहोस्, तपाईँको ज्योति ममा पठाउनुहोस्, ताकि तिनले चाहिँ मलाई तपाईँको पवित्र पर्वतमा लैजाउन्। तपाईँ सुसमाचार सुनाउन जान सक्नुहुन्न, तपाईँ परमेश्वरको वचन बाँड्न सक्नुहुन्न, तपाईँ परमेश्वरको राज्यको निम्ति ठुलो ठुलो काम गर्न सक्नुहुन्न, फरक के पनि पर्दैन मेरो प्रिय मित्र। तपाईँ कोठामा बसेर जब घुँडामा जानुहुन्छ नि, तपाईँ शक्तिशाली काम गर्न सक्नुहुन्छ। अनि 4 यसरी लेख्छ, तब म परमप्रभुको वेदीमा जानेछु, मेरो परमेश्वर कहाँ जो मेरो आनन्द र हर्ष हुनुहुन्छ, म बीडा बजाउँदै तपाईँको स्तुति गर्नेछु। हे परमेश्वर, मेरा परमेश्वर, हे मेरो प्राण त किन उदास हुन्छस्? हे मेरो अन्तस्करण त किन यति धेरै व्याकुल हुन्छस्? तेरो आशा परमप्रभुमा राख, किनकि म अझै पनि उहाँको प्रशंसा गर्नेछु। उहाँ मेरो उद्धारक र मेरो परमेश्वर हुनुहुन्छ। मेरो प्रिय मित्र, तपाईँ दुःखमा हुनुहुन्छ, तपाईँ कष्टमा हुनुहुन्छ, तपाईँ समस्यामा हुनुहुन्छ। मानिसले भन्दै होलान्, यो त तैँले पाप गरेको कारण तेरो जीवनमा भयो, तैँले परमेश्वरको विरोध गरेको कारण तेरो जीवनमा भयो। मैले यसो भन्नुको अर्थ यो होइन तपाईँ परमप्रभुको विरोध गर्नुहोस्। मैले भन्न खोजेको मानिसले तपाईँको विरुद्धमा जेसुकै भन्लान्, तर बाइबलले के भन्छ त? बाइबलले चाहिँ एउटै कुरा भन्छ, तपाईँ अहिले जस्तो अवस्थामा हुनुहुन्छ परमप्रभुको वेदीमा जानुहोस्, परमेश्वरको उपस्थितिमा जानुहोस्, बीडा बजाउँदै उहाँको प्रशंसा गर्नुहोस्, ताली बजाउँदै उहाँको आराधना गर्न थाल्नुहोस्, रुँदै परमप्रभुको उपस्थितिमा जानुहोस्, आफ्नो दुःख अनि कष्टहरूलाई उहाँ कहाँ राख्नुहोस्। यहाँ भजन लेखकले यही नै भन्नुहुन्छ, हे मेरो प्राण त किन उदास हुन्छस्? हे मेरो अन्तस्करण त किन यति धेरै व्याकुल हुन्छस्? तेरो आशा परमेश्वरमा राख। मेरो प्रिय मित्र, तपाईँको आशा डाक्टरमाथि होइन, तपाईँको आशा वैद्यमाथि होइन, तपाईँको आशा धन सम्पत्तिमाथि होइन, तपाईँको आशा परिस्थितिमाथि होइन, तपाईँको आशा बिमारीमाथि होइन।
तपाईँको आशा परमप्रभुमाथि राख्नुहोस्। यसको अर्थ यो होइन तपाईँ डाक्टर नजानुहोस्, वैद्य नजानुहोस् भन्न खोजेको होइन। यसको अर्थ तपाईँको आशा चाहिँ परमप्रभुमा राख्नुहोस्। परमेश्वरले हामीलाई संसारमा दिनुभएको छ। हामी संसारका धेरैवटा कुरालाई हामी चलाउन सक्छौँ। विज्ञानले हामीलाई धेरैवटा आशिषका कुराहरू दिएको छ, हामी त्यो चलाउनुपर्छ। तर तपाईँको आशा नै परमेश्वरमा राख्नुहोस्। अनि यहाँनिर लेखकले भन्नुहुन्छ, तेरो आशा परमेश्वरमा राख, किनकि म अझै पनि उहाँको प्रशंसा गर्नेछु। उहाँ मेरो उद्धारक र मेरो परमेश्वर हुनुहुन्छ। तपाईँको उद्धारक उहाँ हुनुहुन्छ। तपाईँको प्रशंसाको केन्द्र उहाँ हुनुहुन्छ। अनि तपाईँहरूले जस्तो परिस्थिति भएर जाँदै हुनुहुन्छ नि मेरो प्रिय मित्र, तपाईँको आशा उहाँमा राख्नुहोस्। संसारको मानिसले तपाईँलाई आशा दिन सक्दैन। संसारको मानिसले तपाईँको दुर्बलतामा तपाईँलाई सहायता गर्न सक्दैन, किनभने अयुबलाई गरेनन्। बाइबल धर्मशास्त्रले भन्छ अयुबका आफ्नैहरूले पनि उनलाई छोडेर गए। अयुबको सबैभन्दा नजिकको श्रीमती उनले पनि उनलाई बार बार गिल्ला गरिन्। यहाँसम्म भनिन्, अब त मरे हुन्छ नि, परमेश्वरलाई सराप्नुहोस् अनि मर्नुहोस्। तर मेरो प्रिय मित्र, त्यो घडी अयुबले श्रीमतीलाई गाली गरे भनेर लेखेको छैन। तर श्रीमतीलाई यसरी सम्झाउनुहुन्छ, तिमी के भन्छौ, मूर्खाइमी जस्तो कुरा गर्छौ कि परमप्रभुबाट आएको आशिषलाई चाहिँ लिने अनि यो दुःखमा चाहिँ मैले उहाँलाई इन्कार गर्ने होइन। म जसो आमाको गर्भबाट आएँ, एक दिन म त्यसै फर्किने हो। चाहे जस्तै सुकै होस्, मेरो परमेश्वरलाई प्रशंसा, मेरो परमेश्वरलाई प्रशंसा। त्यसकारण मेरो प्रिय मित्र, तपाईँको जीवनमा परिस्थिति जस्तै सुकै आओस्, प्रभुलाई भन्नुहोस्, प्रभु तपाईँलाई प्रशंसा होस्, म तपाईँको आराधना गर्छु। यो परिस्थितिले मलाई तपाईँको उपस्थितिबाट बदल्न सक्दैन, यो समस्याले मलाई तपाईँको उपस्थितिबाट बदल्न सक्दैन भनिकन जब तपाईँ घोषणा गर्न थाल्नुहुन्छ नि मेरो प्रिय मित्र, जीवन 100% परिवर्तन हुन्छ। किनभने अयुबको जीवन परिवर्तन भयो, दाउदको जीवन परिवर्तन भयो, अब्राहमको जीवन परिवर्तन भयो। परमेश्वरमा भरोसा राख्नेहरू कहिले पनि हार्दैनन्। परमेश्वरमा भरोसा राख्नेहरू कहिले पनि लड्दैनन्। लडे जस्तै देखिन्छ, हारे जस्तै देखिन्छ, परिस्थिति नकारात्मक भए जस्तै देखिन्छ, तर जसले परमेश्वरमा आशा राख्छन् नि तिनीहरू चाहिँ जहिले विजय भएको घटना हामी सुन्न पाउँछौँ। मेरो प्रिय मित्र, त्यसकारण तपाईँको दुर्बलता तपाईँको निम्ति आशिषको कारण बन्न सक्छ। तपाईँको बिमारी तपाईँको निम्ति आशिषको कारण बन्न सक्छ। आज यो बिमारीलाई आशिषको कारण बन्न दिनुहोस्, तपाईँको दुर्बलतालाई आशिषको कारण बन्न दिनुहोस् र प्रभुलाई धन्यवाद चढाउनुहोस्। हुन्छ, सबैजनालाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्। आजको वचनद्वारा तपाईँको जीवनमा तपाईँले आशिष पाउनुभएको छ भनेदेखि र अरू अझै यस्तै आशिषमय वचनहरू सुन्न चाहनुहुन्छ भनेदेखि हामीसँग तपाईँहरू जोडिन सक्नुहुन्छ। त्यसको लागि तपाईँले हाम्रो बेथेल टिभीलाई लाइक, सेयर अनि सब्सक्राइब गर्न सक्नुहुन्छ, ताकि अरू यस्तै भिडियोहरू तपाईँहरू पाउनुभएको होस् र यस भिडियोद्वारा तपाईँ अनि तपाईँको परिवार अझै धेरै आशिषमा जान सक्नुभएको होस्। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ अनि तपाईँ पनि हाम्रो लागि प्रार्थनामा सधैँभरि हामीलाई सम्झिकन हाम्रो सेवकाईको लागि, हाम्रो मण्डलीको लागि तपाईँले धेरै प्रार्थना गरिदिनु होला। यी भन्दै हामी तपाईँहरूबाट बिदा हुन चाहन्छौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।